अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू गएको कान्छी भाग 267मा भने के के भए त र अब आउने कान्छी भाग 268मा भने के के होला त? दर्शकबिनहरू यतापट्टि प्रियाले दुःख पाउनुसम्म पाइसकेकी छे र यतापट्टि प्रियाले आफ्नो आमासँग चाहिँ पैसा नभइसकेपछि, आफूसँग पैसा नभइसकेपछि आमालाई कल गर्नको लागि एउटा दिदीसँग चाहिँ फोन मागेकी थिइन् र फोन मागेर फोन गर्दाफेरिमा त्यहाँ आमाले चाहिँ त कहिल्यै नसुध्रिने भइस्, तेरो लागि चाहिँ बाबुआमा मर्यो भनेर सोच भनेर चाहिँ उनले भनेकी थिइन् र भनिसकेपछि त्यहाँ चाहिँ फोन काटेकी थिइन्। र दर्शकबिनहरू त्यसपछि त्यो फोन दिएको दिदीले पनि सहयोग गर्न खोजेको थिइन्, तर प्रियाको बानी थाहा पाइसकेपछि भने अहिले चाहिँ आफ्नो घरमा लगेर घर सफा गर्न लगाउनेदेखि सबै कामहरू लगाएर लगाइसकेकी छिन्। र दर्शकबिनहरू यतापट्टि कान्छाको प्रेमिका यतापट्टि सोफियालाई चाहिँ पछि लाग्ने केटालाई अहिले कान्छाको बाउले नै आएर ठिक पारिसकेका छन् र कान्छालाई कुट्न लाग्दाफेरिमा त्यहाँ चाहिँ ठेउको आएर चाहिँ पछाडिबाट लात्ताले हानेर उसलाई चाहिँ ढलाएका थिए र पछि तँलाई चाहिँ चौकी लिएर जान्छु, अब तँलाई पुलिसको जिम्मा लगाइदिन्छु भनिसकेपछि केटो भाग्न खोजेको थियो, तर त्यहाँ भाग्न नपाउँदै त्यहाँ ठेउकुले गएर च्याप समाउँछन् र त्यहाँ कान्छा र सोफिया पनि सँगै हुन्छन् र उनीहरूले चाहिँ पुलिसको जिम्मा लाउने भनेर चौकीतिर गइसकेका छन्। र दर्शकबिनहरू यतापट्टि सागर र कान्छी पनि सहरमा गइसकेका छन् र सहरमा गइसकेपछि उनीहरूले चाहिँ पहिलाकै साउले काम गर्नको लागि बोलाइसकेपछि सहरमा गएका थिए र पहिलाको साउले नै आफ्नो काम गर्ने केटाहरूलाई लगाएर चाहिँ सबै कोठाहरू ठिकठाक बनाइदिएर राखिदिएका थिए। तर दर्शकबिनहरू अहिले भने कथाले अर्कै मोड लिइरहेको छ, किनभने त्यहाँ चाहिँ सागर र कान्छीले पहिला काम गरेको ठाउँको साहुको चाहिँ श्रीमतीलाई भेटेका थिएनन् र अहिले चाहिँ कान्छीसँग पनि भेटेका थिएनन् पहिला र त्यहाँ साहुले चाहिँ कान्छीलाई पनि मैले भेटेको छैन भनेर कान्छीलाई चाहिँ भेट्नको लागि बोलाएका थिए र त्यहाँ चाहिँ साहुको श्रीमतीलाई पनि फ्रेस भएर चाहिँ बोलाएका थिए र बोलाएर त्यहाँ चाहिँ कुराकानी गर्न नपाउँदै यता सागर कान्छी र त्यहाँ सागरलाई काम दिएको त्यो घरबेटी भनौँ या साहु चाहिँ उनीहरू चाहिँ चिया खाइरहेका थिए र कफी खाइरहने क्रममा चाहिँ त्यहाँ कान्छीले चाहिँ माथिबाट साउनी चाहिँ तल झरिरहेको बेलामा देख्छिन् र साउनीले पनि कान्छीलाई देख्छिन् र त्यहाँ चाहिँ हेराहेर हुन्छ र कान्छीले यता कफी चाहिँ उकाल्छिन् मुखबाट। र त्यसपछि दर्शकबिनहरू कान्छीले सम्झिन्छन् कि पहिलाको श्रीमानलाई चाहिँ गोली हानेकी थिइन् त्यो केटीले, जसको घरमा अहिले चाहिँ सागर र कान्छी बस्दै आइरहेकी छिन्, पहिलाको सासूलाई समेत गोली हानेकी थिइन् र अहिले त्यो सम्झिसकेपछि थाहा पाइसकेकी छिन् कि साउले त्यही केटीलाई बिहे गरेका रहेछन् भनेर। दर्शकबिनहरू अब भने के होला त, अब त्यो साउनीले चाहिँ सागर र कान्छीलाई फेरि कामबाट निकाल्न सक्छिन् अनेक षड्यन्त्र गरेर, तर साउ भने एकदमै बुझ्ने छन्, उनले चाहिँ त्यस्तो नगर्लान्। तर साउनीको पहिलाको व्यवहार सम्झिँदा फेरि उनीहरूले चाहिँ सागर र कान्छीलाई त्यहाँ बस्न दिन्छन् जस्तो लाग्दैन, किनभने कान्छीलाई चाहिँ पहिला दुःख दिनुसम्म दिइरहेकी थिइन्, कान्छीको पहिलाको श्रीमानलाई गोलीसम्म हानेकी थिइन् भने अब दर्शकबिनहरू के होला त कान्छी सिरियलमा? अब पक्कै पनि कथाले चाहिँ नयाँ मोड लिइसकेको छ। अब सागर र कान्छीलाई अप्ठ्यारो पर्ने होला छ। उनीहरू पहिलाको साउले बोलाइसकेपछि त्यही आडमा चाहिँ काम गर्नको लागि सहरमा आएका थिए, तर अब यहाँ काम चाहिँ नपाउने अवस्थामा पुग्न सक्छ, किनभने साउ त बुझ्नेछन् तर साउको श्रीमतीले नबुझिसकेपछि जे पनि हुनसक्छ। दर्शकबिनहरू पहिला पनि विध्वंस दाई यता कान्छीको मित दाई थिए र विध्वंस दाईले सागर र कान्छीलाई सहरमा लगेर आफ्नै घरमा राखेर धेरै नै सहयोग गरिरहेका थिए, तर पछि विध्वंस दाईको श्रीमतीले चाहिँ सागर र कान्छीलाई चाहिँ अनेक षड्यन्त्र गरेर दुःख दिने गरेर चाहिँ घरबाट निकालेका थिए र सागर र कान्छीको बिचल्ली भएको थियो र पछि अर्को घरमा गएर बसेका थिए र अर्को घरमा जाँदा पनि घरबेटी ठिक नभइसकेपछि अहिले चाहिँ यो घरमा आएका थिए, जसको घरमा काम जसको चाहिँ अफिसमा काम गरेका थिए सागरले, त्यही घरमा आएर बसिरहेका थिए। तर अहिले त्यहाँ पनि दर्शकबिनहरू अब बस्न नपाउने अथवा चाहिँ गाह्रो अप्ठ्यारो हुने होला भइसकेको छ। सागर र कान्छीले एकपछि अर्को दुःखको दुःख, दुःखै दुःखको, सङ्घर्षै सङ्घर्षको जीवन चाहिँ बिताइराख्नु परिरहेको छ, किनभने जहाँ पनि श्रीमान ठिक हुने तर श्रीमती चाहिँ खराब भइदिँदा उनीहरूलाई चाहिँ गाह्रो भइरहेको छ। पहिला विध्वंस दाईको श्रीमती पनि एकदमै खराब थिइन्, पहिला सुरु सुरुमा त राम्रै व्यवहार गरिरहेकी थिइन्, तर विध्वंस दाईको साली आइसकेपछि त्यहाँ चाहिँ घटनाले अर्कै मोड लिएको थियो र अहिले पनि सागरले यत्रो बेर काम गर्दा पनि त्यहाँ चाहिँ सागर र कान्छीको बिचमा चाहिँ उनी चाहिँ आएकी थिएनन् र अहिले आइसकेपछि अहिले चाहिँ कान्छी चाहिँ झसङ्ग भएकी छिन्। र दर्शकबिनहरू अब के होला त? पक्कै पनि घटनाले चाहिँ अब अर्कै मोड लिन सक्छ। अब सागर र कान्छीलाई अप्ठ्यारो पर्नेवाला छ, तर सागर र कान्छीलाई अप्ठ्यारो पर्न हुँदैन, उनीहरूले दुःख पाउनु हुँदैन। र यता त्यो केटीले पनि श्रीमानको कुरा सुनेर यिनीहरू असल छन् भनिदिए भने र श्रीमतीले बुझिन् भने केही पनि हुनेवाला छैन। तर यतापट्टि प्रियाले पनि दुःख पाउनु पाइसकेकी छे। दर्शकबिनहरू यता सागरको आमाले पनि नराम्रोसँग दुःख पाइसकेकी छिन्, किनभने पहिला भूमिकाको लहै लहैमा लाएर चाहिँ पहिला गाउँभरिका मान्छेसँग चाहिँ उनले पैसा उठाउने काम गरिरहेकी थिइन् सागर र कान्छीलाई बदनाम गराएर। र अहिले भने उनले आएर चाहिँ तिमीले चाहिँ मलाई बदनाम गरायौ, तिमीले छोरा बुहारीको अगाडि पनि यही केटीले गर्दाफेरिमा चाहिँ मैले जे जे भन्यो त्यही त्यही गरेँ भनेर भन्यौ, तर तिमीले आफ्नो गल्ती स्वीकारेनौ र मेरो उल्टै भएको पैसा पनि तिमीले चाहिँ सबै गाउँलेहरूको अगाडि चाहिँ तिर्न लगायौ बुहारीको पछि लागेर, र अब चाहिँ त्यो पैसा मलाई जसरी पनि देऊ भनेर चाहिँ माग्न आएकी थिइन्। र उनले चाहिँ मसँग कहाँबाट हुने पैसा भनिसकेपछि तिम्रो गहना देऊ भनेकी थिइन्। र गहना दिँदा माग्दाफेरिमा चाहिँ यता सागरको आमाले नदिइसकेपछि उनले जबरजस्ती कानकोदेखि हातकोदेखि नाककोसम्म सबै गरगहनाहरू चाहिँ निकालेर बेच्नको लागि लान खोजेकी थिइन् र बिल पनि मागेर लिएर गएकी थिइन्। तर यता सीताराम बुढीले भने पछि पछि लागेर चाहिँ उनी चाहिँ एकदमै रोएर अब म के गर्ने होला, छोरा बुहारीलाई दुःख दिँदा फेरि अहिले चाहिँ आफ्नै यो हालत भयो, मैले कान्छीलाई पहिलादेखि माया गरेको भए यस्तो अवस्था आउने थिएन भनेर चाहिँ उनले सोचिसकेकी छिन्। उनी सोच्न बाध्य भइसकेकी छिन्, किनभने कान्छीलाई त्यत्रो धेरै अप्ठ्यारोमा पार्दा, त्यत्रो धेरै नराम्रो व्यवहार गर्दा पनि कान्छीले बुझिरहेका थिइन्, तर सासूलाई राम्रो व्यवहार गरिरहेका थिइन्। र अहिले पनि सासूलाई चाहिँ सहरमा लैजाम सँगै भनेर कान्छीले त भनिरहेकी थिइन्, तर सागर आफैले आमाले गर्दाफेरिमा हामीहरूलाई एकदमै अप्ठ्यारो हुन्छ भनेर जानेर नै आमालाई चाहिँ सागर आफैले नलगेका हुन्। र अहिले चाहिँ यता सबै गरगहना चाहिँ बेच्नको लागि लगेर बेचिसकेकी छिन् यता भूमिकाले। र त्यहाँ चाहिँ बुढीलाई चाहिँ तिमीले काहीँ केही बोल्ने होइन, तिमीले कतै काहीँ केही बोल्यौ भने तिम्रो चाहिँ सिधै माथि पुर्याइदिन्छु, अहिले त तिम्रो साथमा छोराबरी पनि छैनन् भनिसकेपछि मात्रै यता सागरको आमाले चाहिँ छोराबरी भइदिएको भए आज यो अवस्था आउने थिएन, पक्कै पनि मलाई चाहिँ यस्तो अवस्था आउने थिएन भनेर चाहिँ सोचिसकेकी छिन्। र हुन पनि हो दर्शकबिनहरू, त्यहाँ सागर र कान्छी भइदिएको भए यो अवस्था आउने होला नै थिएन। र अहिले चाहिँ 500-700 को लागि 6 लाख रुपियाँको चाहिँ गहना बेचेर यता सीताराम बुढीलाई सागरको आमालाई चाहिँ जम्मा 20-25 हजार रुपियाँ चाहिँ फालिदिएर उनी चाहिँ उम्किसकेकी छिन्। र अब भने के गरिन् त यता सागरको आमाले त्यो भूमिकालाई पक्कै पनि छोड्नेवाला छैनन्, उनीले चाहिँ पछि पछि लाएर हिँड्ने छिन्। र यता सागर र कान्छीलाई पनि फोन गरेर भन्न सक्छिन् अथवा पुलिसकोमा जान सक्छिन्, तर छोड्नेवाला छैनन् सागरको आमाले, किनभने उनको बानी हामीहरूलाई थाहा नै छ दर्शकबिनहरू, उनी डराउनेवाला मान्छे भने पक्कै पनि होइन। र यता भूमिकालाई 500-700 रुपियाँको लागि त्यत्रो 6-7 लाख रुपियाँ पैसा चाहिँ सजिलै जान पनि दिनु हुँदैन, किनभने त्यो सम्पत्ति भनेको सागर र कान्छीको सम्पत्ति हो र भोलि सागर र कान्छीले आइसकेपछि पनि उसँग चाहिँ बदला लिएर त्यो पैसा चाहिँ उठाउने नै छन् र उठाउनै पर्छ। र दर्शकबिनहरू तपाईँहरूले कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।